Hello everyone, what's up and welcome back to the new video. आजको भिडियोमा हामीले डाटाबेसमा कनेक्ट गर्न पहिला सिकेको थियौँ। आज हामीले चाहिँ डाटाबेसमा कनेक्ट भएद्वारा भइसकेपछि हामीले चाहिँ कसरी डाटाबेसमा हामीले डाटाबेस बनाउन सकिन्छ भन्ने कुरा हेर्छौँ। सुरुमा त कनेक्ट हुनु पर्यो हैन। यहाँ MySQL एकचोटि हेरौँ, MySQL चाहिँ छ। अब यसमा गइसकेपछि SQL workbench चाहिँ हामी जानुपर्छ। SQL workbench चालु हुनु भनेको चाहिँ जुन SQL database हुन्छ त्यो डाटाबेस चाहिँ अहिले सर्भर चालु छ, त्यही भएर कुनै पनि केही छैन भनेको। जस्तो हामीले क्रिएट डाटाबेस यहाँ चलाएको थियौँ, चलाउँदा न्यू ज्याङ्गो बनेको थियो होइन। यो विदाउट अरू पहिलोचोटि हामीले के ड्रप गरेपछि चाहिँ डिलिट हुन्छ। अनि यो जुन क्रिएट डाटाबेस भनेको छ नि, यसले यहाँ डाटाबेस बनाउँछ। अनि टेबल बनाउनलाई फेरि अलग काम, अलग क्रिएट टेबल यस्तै हाम्रो चाहिँ प्रयोग हुन्छ कि होइन। अब यो काम हामीले बाहिरबाट गर्ने हो, यहाँबाट गर्ने हो, पाइथनको फाइलबाट गर्ने हो। त्यसको लागि डाटाबेसको जुन हाम्रो यहाँ रहेछ यो त हुन त होइन, केही भएन, हामीले यसलाई प्रयोग नगरौँ अहिले होइन। अब एउटा नयाँ फाइल बनाऊँ, db.py नयाँ बनाऊँ, .py। अब सुरुमा mysql.connector import गर्नु पर्यो कि सुरुमा, फेरि भएन होइन। MySQL connector जुन छ इम्पोर्ट गरौँ होइन। अब यसमा MySQL connector हुन्छ नि, त्यसलाई import mysql.connector as db। ल, MySQL बाट कनेक्टर हामीलाई चाहिँ चाहिन्छ कि db को रूपमा गऱ्यौँ। अब यसमा एउटा मेथड हुन्छ, db.connect भन्ने हुन्छ, कनेक्ट भन्ने हुन्छ। यसमा चाहिँ आर्गुमेन्टहरू चाहिँ हाम्रो पासवर्डहरू यताउति दिनु पाइन्छ कि। यहाँ इक्जाम्पल दिएको छ, दिन त इक्जाम्पल दिएर दिन त कनेक्ट, तर हामीले क्लिक गऱ्यौँ होइन। अब यहाँ नेम, आइडी, पासवर्ड चाहिँ दिन मिल्छ। नेम रुट भयो के अरे, युजर नेम रुट भयो। हामीलाई पासवर्ड चाहिँ थाहा नै छ, पासवर्ड हाम्रो admin1122wer हो। होस्ट चाहिँ 127.0.0.0.1 हो होस्ट यो चाहिँ होइन। नेम, आइडी, पासवर्ड, होस्ट भयो। डाटाबेसको हामीले नाम केही लेखेको छ, बनाएको छैनौँ अहिले, त्यही भएर भनेको होइन। ठिक छ, अब हामी कनेक्ट हुन्छौँ यहाँबाट होइन। अब कनेक्सन अब्जेक्ट पाइन्छ क्या हामीले, ल CONN भनौँ होइन, डट यसमा कर्सर पनि हुन्छ, डट is connected छ कि छैन, is connected, ल यसले बुलियन भ्यालु रिटर्न गर्छ है। इफ यो चाहिँ ट्रु भयो भने प्रिन्ट कनेक्सन सक्सेसफुल। अब हेर, यदि हाम्रो कनेक्सन ठिक भयो भने चाहिँ कनेक्सन सक्सेसफुल देखाउँछ। हेर, कनेक्सन सक्सेसफुल भन्यो होइन, यदि कनेक्टेड छ भने। अब आज हामीले पढ्ने भनेको चाहिँ डाटाबेस क्रिएट कसरी गर्ने भनेको छ। अब mysql.connector.error चाहिँ हुन्छ है। डट इररमा चाहिँ इररहरू हुन्छ, त्यसको लागि डट इरर एज इरर भनेर क्याच गर्न सकिन्छ। अब कर्सर भनेको चाहिँ एउटा कर्सर कस्तो हुन्छ भने कर्सरले गर्दा हामीले कोडहरू चलाउन सकिन्छ, डाटा फेच गर्ने हरेक काम चाहिँ यहाँ हामीले कर्सरले गर्दा चाहिँ यहाँ गरिन्छ क्वेरी चलाउनको लागि। अब यसमा डाटाबेस इम्प्लोइज छ, सिलेक्ट गरेको छ, नगरिकन डाइरेक्ट बनाउन पनि पाइन्छ, क्रिएट डाटाबेस my database गरेर पनि पाइन्छ है। कनेक्सन ठिक भएको छ, हामीलाई एक्जिक्युट गरौँ, सो डाटाबेसेसमा एक्जिक्युट गरौँ अनि हामी चाहिँ डाटा आउँछ कि।
फर इक्जाम्पल कनेक्सन सक्सेसफुल हैन। अब cursor is equal to connection dot cursor। ल यसमा अरू केही गर्नु परेन, प्रिन्ट कर्सर गरौँ न एकचोटि। कर्सर ठिकै छ हैन। कर्सर यहाँ हाम्रो DB name DB DB कर्सरमा गर्ने नि। र खै यहाँ इरर आएको छ एउटा, यो होइन कि DB cursor। अब हेर भाइ, ल MySQL को कर्सर हो, नथिङ एक्जिक्युटेड येट भन्यो हैन। अब कर्सरमा DB slash कर्सरमा गएर डट एक्जिक्युट हुनुपर्छ के, एक्जिक्युट गर्नुपर्छ। यसमा सो डाटाबेस चाहिँ सो गर भन्न खोजेको, एक्जिक्युट गरेको यो कोड यसले एक्जिक्युट गर्छ। हेर सो डाटाबेसेस भन्यो, प्रिन्ट डिबी कर्सर गर्दा कर्सर आयो हाम्रो, अनि सो डाटाबेस नामको कोड चल्यो भने यो डाटालाई हामीले फेच पनि गर्नुपर्छ। हेर र क्वेरी लेख्न पनि पाइन्छ, क्रिएट टेबल भनेर टेबल बनाउन पनि पाइयो हैन। अनि कर्सरलाई क्लोज गर्ने, कनेक्सनलाई पनि क्लोज गर्ने भनेको छ। अब हामीले सो डाटाबेसेस जुन छ एक हिसाबले हेर्दा त देखाएन नि त हामीलाई हैन। सो डाटाबेसेस छ, डिबी कर्सर डट यसमा कुनै होला नि भ्यालु हेरेर मेथड होला नि, स्टोर रिजल्टमा चाहिँ सेट हेरौँ है, कतै न कतै फेच अल डट फेच अल हेरौँ कि यसले के गर्छ। फेच अल हेर है, फेच अलले हाम्रो सबै डाटा यहाँ प्रोभाइड गर्यो है। फेच अलले information schema MySQL new Django performance schema SIS world new Django चाहिँ छ भन्यो यसले। न्यू ज्याङ्गो त रहेछ नि, हामीले यसलाई ड्रप गरौँ, ड्रप now. अब यसलाई चलाऊँ, अब चाहिँ न्यू ज्याङ्गो यहाँ छैन हैन। बनाउन पनि पाइन्छ कि हामीले, जस्तो फेच अल गरेर पो हामीले केमा आयो, दुईवटा टपलको रूपमा चाहिँ आएको छ हैन, लिस्ट टपलको रूपमा। अब यसमा डिक्सनरीको रूपमा ऱ्यापअप गरिदिएँ मैले यसलाई हैन, डिक्सनरीको रूपमा ऱ्यापअप गरेँ भने यसलाई भएन अब यो अब यहाँ जाने भने देखिन्छ डिक्सनरीको रूपमा चाहिँ आउन चाहिँ एउटा चाहिँ रहेनछ यहाँ, त्यही भएर भने ह दुईवटा लेन्थ चाहिन्छ, एउटा मात्र भयो भन्न खोजेँ ह। ठिकै छ, केही भएन। यो हामीले यसमा इटरेट गरेर हरेक आइटमलाई राख्नु पाइन्छ कि हैन, यस्तो गर्न पनि पाइन्छ कि। X for x x x in गरेमा भइहाल्यो, केही गर्नै परेन। ल अब चाहिँ यसलाई चलाऊँ, अन्त यसरी नै आउने, अन्त लिस्ट बनेरै आउँछ। एक्स यसलाई यस्तो गर्नु पनि पाइन्छ कि 0। अब हेरौँ है, हेर बल्ल अहिले ठिक आयो हैन। हामीले एकचोटि हेर्थ्यौँ कि यो मेथड पनि हेर्नु त, यति हाम्रो लिस्ट बनेर आयो। अब लुप लगाएर जे गरे पनि भयो नि त, यस्तै चाहिँ यसलाई बाहिर लेखे पनि भयो नि त। ल यहाँ हाम्रो डाटाबेसहरू आए। अब डिबी कर्सर डट एक्जिक्युट गर्नु पनि पाइन्छ के, कोड चलाउन पाइन्छ। क्रिएट डाटाबेस data, create database Django बनाऊ भनेको। अब यो पनि चल्छ हैन। अब फेरि यति काम फेरि गर्नुपर्छ, यति काम हामीले फेरि गर्नुपर्छ है। यति काम फेरि गरेपछि हाम्रो फेरि के गर्छ, फेरि सो गर्छ कि चलेको कोड। हेर डाटाबेस बन्यो अनि लास्टमा यहाँ ज्याङ्गो नामको डाटाबेस आएको छ बनेर हैन। अब कर्सरलाई क्लोज गर, डिबी कर्सर डट क्लोज अनि कनेक्सन डट क्लोज, कनेक्सनलाई पनि क्लोज गर, सक्यो हैन। यति क्लोज गऱ्यो भने सब बन्द हुन्छ कि कनेक्सन। अब त के गर्नै परेन, कमेन्ट आउट गरिदियो, यसलाई कमेन्ट गर, भइहाल्यो नि त। कनेक्सन क्लोज भयो हैन। अब डाटाबेसमा गएर हेर्ने हो भने न्यू ज्याङ्गो यहाँ चाहिँ बनेछ, हेर न्यू ज्याङ्गो भनेर चाहिँ बन्यो हैन। यसमा टेबलहरू बनाउनु त आफै बनाउने हो, अरू यो काम गरिन्छ, टेबल बनाउने, डाटा राख्ने, अपडेट गर्ने हैन, सबै काम चाहिँ गरिन्छ। अहिलेलाई हामीले सिर्फ डाटाबेस बनाउन मात्र हेर्ने आजको भिडियो थियो, हामीले हेऱ्यौँ। आजको हाम्रो भिडियो यहीँ सकिन्छ। कुनै कन्फ्युजन भयो मलाई भन्नु होला हैन, कुनै के बुझिन्न के जान्दैन भन्ने कुरा, अरू सजिलै छ। यो भिडियो मैले यहीँ एन्ड गरेँ।